आजको टपिक रहेको छ कस्ट एन्ड कस्ट कर्भ्स, लागत र लागत वक्रहरू भन्ने रहेको छ। यसमा अब यो भिडियोमा चाहिँ मैले नोटहरू चाहिँ सबै हजुरहरूलाई इङ्ग्लिसमा मात्रै प्रोभाइड गर्ने भएँ र एक्सप्लेनेसन म नेपालीमा नै गर्नेछु है। अब सुरुमा चाहिँ सुरुवात गरौँ मिनिङबाट। मिनिङ वा लागतको अर्थ, लागत भनेको के हो भन्ने कुराबाट चाहिँ हामी पहिला सुरु गर्छौँ। लागत भन्नुपर्दाखेरि चाहिँ हामी बोलीचालीको भाषामा, अन्य भाषामा चाहिँ विभिन्न प्रकारले डिफाइन गर्छौँ। अर्थशास्त्रको भाषामा लागतलाई परिभाषित गर्नुपर्दाखेरि चाहिँ लागत वा कस्ट भनेको चाहिँ the expenditure incurred by the inputs is called cost भनेको छ। अब यहाँनिर कुरो आउँछ इनपुट भनेको, whereas input means raw materials and factor of production भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि उद्यमी वा व्यक्तिले कुनै वस्तु तथा सेवा, सेवा त नभनौँ वस्तुलाई उत्पादन गर्ने बेलामा लाग्ने खर्चहरू, के के खर्च लाग्छ उत्पादन गर्दा लाग्ने खर्चहरू चाहिँ वास्तवमा चाहिँ लागत हो वा कस्ट हो। र यसले भन्न खोजेको पनि त्यही हो, expenditure incurred by inputs is called cost भनेको छ। इनपुटमा लाग्ने खर्च, इनपुट भनेको चाहिँ के हो भनेको छ भन्दा यही र मेटेरियल्सहरू, अब यो वस्तु तथा वस्तु उत्पादन गर्नको लागि विभिन्न प्रकारको र मेटेरियल्सहरू लाग्ने गर्यो र फ्याक्टर अफ प्रोडक्सन ल्यान्ड, अर्को भनेको क्यापिटल, अर्को लेबर र अर्गनाइजेसन भनेको छ। यो कुराहरूमा लाग्ने खर्चहरू सबैको एकैचोटि एकै ठाउँमा आएर जोडिएपछि के हुन्छ, लागत वा कस्ट हुन्छ। यो कस्टलाई नै टोटल कस्ट पनि भन्न मिल्छ है। टोटल कस्ट भन्नु र कस्ट भन्नु सिमिलर हो, एउटै हो। अब अर्कोतिर जाउँ हामी तलपट्टि भनेको मिनिङ अफ एक्सप्लिसिट, इम्प्लिसिट र फिक्स अनि भेराइबल कस्ट भनेको छ। यसलाई चाहिँ लागतको प्रकार भनेर भनौँ। लागतको प्रकारहरूमा चाहिँ एक्सप्लिसिट, इम्प्लिसिट, अर्को चाहिँ फिक्स र भेराइबल गरेर चारवटा प्रकार चाहिँ रहेको छ। यसमा चाहिँ एक्सप्लिसिटमा अब नेपालीमा पनि भन्नुपर्दा व्यक्त, अव्यक्त, स्थिर र परिवर्तनशील लागत रहेको छ। अब जाउँ यिनीहरू सबैलाई परिभाषित गरौँ है त। ल सुरुमा चाहिँ हेरौँ यहाँनिर एक्सप्लिसिट कस्ट वा व्यक्त लागत भनेको छ। यसले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि जस्तो हामीले अर्गनाइजेसन वा कुनै पनि एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नु पर्यो भने हामीसँग सबै कुरा पर्याप्त मात्रामा नहुन सक्छ वा हुँदै हुँदैन पनि। अब हामीसँग पर्याप्त मात्रामा साधन नभएपछि हामीले के गर्नुपर्छ, कतैबाट ल्याउनुपर्छ, इम्पोर्ट गर्नुपर्छ। हो, त्यस्तो खालको इम्पोर्ट गरिएको चिजहरूको पेमेन्टहरू चाहिँ सबै कुरा चाहिँ यसमा एक्सप्लिसिट कस्टमा पर्दछ। यसले भन्न खोजेको चाहिँ define as the payment made by a firm for the use of inputs purchased or hired from the outside or others भने यसले चाहिँ अरू ठाउँबाट आफूमा ल्याएर हायर गरेर इनपुटहरू हायर गरेर आफूले प्रोडक्सन गर्छ भने त्यस्तो बेलामा लाग्ने पेमेन्टहरू चाहिँ के हो, एक्सप्लिसिट कस्ट हो। यसलाई चाहिँ it is also called cost of production which are not owned by the firm. यसलाई चाहिँ के पनि भन्न मिल्यो भन्दा आफूलो आफ्नो फर्ममा चाहिँ आफ्नो फर्मले ओन नगरेको, आफ्नो फर्ममा नभएको चिजहरू चाहिँ के हो, चिजहरूमा लाग्ने खर्च, आफ्नो फर्ममा नभएको चिजहरूमा लाग्ने खर्चहरू, जस्तो अरू अरू हुनसक्छ डिफ्रेन्ट टाइप्सको, जस्तो के हुनसक्छ भन्दाखेरि लेबरहरू हुनसक्छ हो, अनि कसै कसैको अब आफ्नै ल्यान्ड नहुन सक्छ, ल्यान्डहरूमा गर्ने डिफ्रेन्ट टाइप्सको अब रेन्टहरू हो, त्यो सबै कुरा चाहिँ यो एक्सप्लिसिट कस्टमा पर्ने भयो। अब it includes wages to hire labour यहाँनिर क्लियरली दिएको छ। यसमा के के पर्न सक्छ भन्दा लेबरहरू हायर गरिन्छ। अब पर्याप्त मात्रामा हामीसँग लेबरहरू नभएको अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ, हायर गर्नुपर्ने हुन्छ बाहिरबाट, र त्यो हायर गरेको लेबरहरूलाई तिरिने वेजेस ज्यालालाई चाहिँ के भनियो, एक्सप्लिसिट कस्ट भनियो। अब अर्को चाहिँ इन्ट्रेस्ट अफ बरोड क्यापिटल भनेछ। यो चाहिँ आफूसँग पर्याप्त मात्रामा क्यापिटल नभएको अवस्थामा के गर्न सक्छ, अरूबाट हामीले बरो गरेको हुनसक्छ। अब बरो गर्दाखेरि हामीले के गर्नु पर्यो, त्यसलाई इन्ट्रेस्ट तिर्न पर्यो हो, त्यस्तो टाइप्सको इन्ट्रेस्टहरू। अनि हामीले डिफ्रेन्ट टाइप्सको चिजहरू चाहिँ रेन्टमा लिएका हुन्छौँ।
जस्तो मेसिनरीहरू हुनसक्छ, भेहिकल्सहरू हुनसक्छ, यसै गरी ल्यान्डहरू हुनसक्छ। हो, यस्तो टाइपको सबै रेन्टमा लिएको चिजहरूलाई रेन्ट पे गर्ने खालको यस्तो पेमेन्टहरू पनि के हुनसक्छ, के हो? इम्प्लिसिट र एक्सप्लिसिट कस्ट हो। यसले यसको फाइनल कुरो भनेको के हो? आफूसँग नभएको अवस्थामा बाहिरबाट ल्याएर हायर गरेर के गर्ने, आफ्नो प्रोडक्सनलाई कन्टिन्युटी दिने हो। यस्तो खालको दिँदा लाग्ने खर्च चाहिँ के भयो? एक्सप्लिसिट कस्ट भयो। अब अर्को रहेको छ इम्प्लिसिट कस्ट। एक्सप्लिसिट कस्ट भनेको बाहिरबाट ल्याउने हो, हायर गर्ने हो भने अब इम्प्लिसिट कस्ट भनेको चाहिँ हाम्रो आफैमा भएको चिजहरूलाई युटिलाइज गर्ने, आफैले युज गर्ने, प्रोडक्सनमा लाग्ने हो। त्यस्तो खालको खर्च चाहिँ के हो? इम्प्लिसिट कस्ट हो। यहाँ चाहिँ define as the value of factor inputs owned and used by the firm or the entrepreneur in its own production process भनेको छ। अब अर्को चाहिँ यहाँ रहेको छ फिक्स कस्ट। फिक्स कस्टको कन्सेप्ट चाहिँ एकदम क्लियर छ। यो भनेको चाहिँ is the expenses incurred by the fix factor of production. Fix factor भनेको चाहिँ के हो है? फिक्स फ्याक्टर अफ प्रोडक्सनमा लाग्ने खर्चहरू चाहिँ के हुन्छ, यहाँ फिक्स कस्ट भनेको छ। फिक्स फ्याक्टर भनेको के हो भन्दा those factor of production which can not be change in short run, छोटो समयमा चेन्ज गर्न नमिल्ने खालको फ्याक्टरहरूलाई चाहिँ हामी के भन्छौँ? फिक्स फ्याक्टर भनेर भन्छौँ। र यही फिक्स फ्याक्टरमा लाग्ने कस्टलाई चाहिँ के हुन्छ, के भन्छौँ हामी? फिक्स कस्ट भनेर भन्छौँ। अर्को चाहिँ यसमा के के पर्न सक्छ भन्दाखेरि it includes rent of premises भनेको हामीले डिफ्रेन्ट टाइप्सको रेन्टमा लिएका हुन्छौँ है। प्रिमिसेस भनेको जग्गा जमिनहरू लिएका हुन्छौँ, त्यसमा तिर्ने कस्टहरू भयो। अर्को भवनहरूको कस्टहरू, रेन्टहरू भयो। अर्को इन्ट्रेस्ट अन क्यापिटल, क्यापिटल लिएको हुन्छौँ हामी, बरो गरेको हुन्छौँ, त्यो हामी दिन पर्छ, त्यसको बापत केही दिन्छौँ हो, पे गर्छौँ, त्यो पेमेन्ट चाहिँ पर्यो फिक्स कस्ट। अर्को स्यालेरी अफ इम्प्लोइज, इम्प्लोइहरू राखेको हुन्छौँ हो, हामीले रेगुलर कर्मचारी राखेको हुन्छौँ। रेगुलर कर्मचारीहरू राखिसकेपछि उनीहरूलाई के दिनु पर्यो, हामीले स्यालेरी दिनु पर्यो हो। त्यस्तो टाइप्सको कस्टहरू सबै केमा पर्यो, फिक्स कस्ट पर्यो। अब यो फिक्स कस्ट भनेको चाहिँ एक्ज्याक्टली बुझ्नु पर्दाखेरि चाहिँ फिक्स फ्याक्टरहरूमा लाग्ने एक्सपेन्सेसहरू चाहिँ के हो, फिक्स कस्ट हो। फिक्स फ्याक्टर भनेको के हो, त्यस्तो खालको फ्याक्टर अफ प्रोडक्सन हो जसलाई चाहिँ चेन्ज गर्नको लागि धेरै लामो समय लाग्छ, सर्ट रनमा यो पोसिबल हुँदैन। अब यसमा के के पर्छ भने अघि नै यसमा चाहिँ खासमा पर्ने भनेको हामीले प्रोडक्टहरू प्रोडक्सन गरे पनि नगरे पनि, हामी प्रफिटमा भए नि लसमा भए नि, हाम्रो जेसुकै अवस्थामा पनि हामीले पे गर्नै पर्ने अवस्था चाहिँ के हो, यही खालको फिक्स कस्टहरूको पेमेन्टहरू हो। जस्तो रेन्ट अफ प्रिमिसेस, यो चाहिँ अघि नै मैले भनिहालेँ। अर्को एउटा चाहिँ इम्पोर्टेन्ट कुरा मैले यहाँ नोटमा लेखेको छु, हेर्नुहोस् त, fix cost remain unchanged or constant whatever the level of production. यदि तपाईँको प्रोडक्सन जेरो हुँदा पनि के हुन्छ, फिक्स कस्ट जतिको त्यति रहन्छ, फिक्स कस्ट कहिले पनि जेरो हुँदैन, कस्ट रहिरहन्छ। र यदि तपाईँको प्रोडक्सन चाहिँ हाई भयो, धेरै प्रोडक्ट गर्नुभयो, तपाईँले प्रोडक्सन धेरै गर्नुभयो भने त्यो अनुसार फिक्स कस्ट चेन्ज हुँदैन। भनेको जति आफ्नो प्रोडक्सन छ ठिक छ, त्यसमा पनि लाग्ने भयो। प्रोडक्सन हामीसँग एउटै नहुँदा जेरो प्रोडक्सन जेरो भएको अवस्थामा पनि फिक्स कस्ट लाग्ने नै भयो। र यतापट्टि हामीले प्रोडक्सन 1000मा पुऱ्यायौँ भने पनि के हुनसक्छ, जेरोमा जति फिक्स हुन्छ जति खर्च लाग्ने भयो र यो 1000 प्रोडक्सनमा चाहिँ प्रोडक्सन 1000 युनिटमा गर्दाखेरि पनि त्यति नै लाग्छ हो, कन्सटेन्ट पनि हुन्छ भनेको छ। यो चाहिँ इम्पोर्टेन्ट, अति इम्पोर्टेन्ट, महत्त्वपूर्ण। त्यही भएर यसले हामीले पछि फिगरहरू बनाउँछौँ, यसमा यस्तो खालको फिगर बन्छ, यो प्यारलल टु ओएक्स एक्सिस बन्छ है। यो प्यारलल बन्नुको कारण पनि के हो, मैले अहिले नै भनिहालेँ, फिक्स कस्ट कहिले पनि जेरो हुँदैन। फिक्स कस्ट यतापट्टि प्रोडक्सन जेरो हुँदा पनि फिक्स कस्ट आफ्नो एउटा लिमिटमा हुन्छ। यसै गरी फिक्स कस्ट के अरे प्रोडक्सन जति बढ्यो त्यति अनुसारले के हुँदैन, फिक्स कस्ट इन्क्रिज पनि हुँदैन, डिक्रिज पनि हुँदैन, सेम कन्स्ट्यान्ट हुन्छ। यो एउटा नोट स्पेसल कुरो भयो। अब अर्को भेराएबल कस्ट भनेको छ। यो भेराएबल कस्ट भनेको फिक्स कस्टको ठ्याक्कै उल्टो। जस्तो फिक्स कस्ट भनेको expenses incurred by the fix factor भनेको थियो, यो चाहिँ भेराएबल फ्याक्टरहरू चेन्ज गर्न मिल्ने फ्याक्टरहरूलाई चाहिँ मा आउने खर्चहरू चाहिँ के भयो, भेराएबल कस्ट हो। जस्तो अब भेराएबल फ्याक्टर भनेको के हो, those factor which can change in short run.
छोटो समयमा नै चेन्ज गर्न मिल्ने खालको फ्याक्टरहरू चाहिँ के हुन्छ? भेराइबल फ्याक्टर हो। यो सर्ट छोटो समयमा नै चेन्ज गर्न मिल्ने फ्याक्टर भनेको चाहिँ लेबर हो है, स्पेसल यो चाहिँ लेबर मात्रै हो। अब यसमा के के खर्च लाग्न सक्छ? It includes cost of raw material. हेर्नुहोस् त, र मेटेरियल्सहरूको खर्चहरू सबै के पर्यो? भेराइबल कस्ट पर्यो। अर्को वेजेस अफ वर्कर्स, वर्करहरूको वेजेस। अब अर्को चाहिँ हामीलाई चाहिने डेली बेसिसमा चाहिने फ्युल्सहरू, वाटर्सहरू, यस्तै हो, त्यो सबै कुराको कस्ट चाहिँ केमा आउँछ? भेराइबल कस्टमा आउँछ। अर्को एउटा नोट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दा फिक्स फ्याक्टर, के अरे फिक्स कस्ट भनेको एउटै स्थिर रहन्थ्यो है, भनेको कन्स्टेन्ट रहन्थ्यो, कन्टिन्युटी जति जे गर्दाखेरि पनि प्रोडक्सन जेरो हुँदा जेरो हुँदैन थियो, प्रोडक्सन 1000 हुँदाखेरि बढेर 100 हुँदैन थियो, हो त्यस्तो टाइप्सको कस्ट चाहिँ फिक्स कस्ट थियो भने भेराइबल कस्ट भनेको चाहिँ cost changes with the change in production. Production जति चेन्ज हुँदै गयो यो कस्ट चाहिँ के हुँदै जान्छ? चेन्ज हुँदै जान्छ। जस्तो प्रोडक्सन हामीसँग जेरो छ, सुरुमा हामीले प्रोडक्सन दिन सकेनौँ, प्रोडक्टहरू प्रोडक्सन गर्न सकेनौँ भने यो भेराइबल कस्ट के हुन्छ? जेरो नै हुन्छ हो। अब बिस्तारै हामीले प्रोडक्सन दिँदै गयौँ, बढाउँदै गयौँ, बढाएर 10 गऱ्यौँ भने भेराइबल कस्ट अब के हुन्छ? जेरोबाट बढेर केही सर्टेनमा बढ्छ। त्यसपछि अब यो प्रोडक्सन जति धेरै बढ्दै गयो, 1000तिर पुग्यो भने के हुन सक्छ? ग्रेजुअल्ली जसरी प्रोडक्सन बढ्छ त्यही अनुसार के हुन्छ? यो कस्ट पनि बढ्दै जान्छ है। यो यस्तो खालको कस्ट चाहिँ के हुन्छ? के हो? भेराइबल कस्ट हो।